कफी लिनुहोस्।
हुन्छ, धन्यवाद।
ओके, चेयर्स गर्नुहुन्छ?
चेस गर्दा हुन्छ होला।
बेलायत बसेको मान्छे धेरै चेयर्स गर्छन्।
बियर मात्रै नगरेर कफी पनि चेस गरिदिउँ आजलाई। चेस, धन्यवाद।
ओके, नभए बियर गरिन्छ धेरै।
हो,
ओके, तपाईँको के विचार छ? बाँकी कविता भन्नुहुन्छ कि?
अब बाँकी दुई प्याराग्राफ जति छ त्यो सकिदिन्छु।
हुन्छ, सिधाइदिनुहोस्।
अनि त्यसपछि बाल्यकालमा बलात्कारको शिकार बनेकी कामुकताकी देवी मार्लिन मुनरोको पुनर्जन्म हो या सत्ता लिप्सामा आफ्नो यौनलीला प्रयोग गर्ने क्लियोप्याट्राको पुनर्जन्म हो, म केही भन्न सकिरहेको छुइनँ।
Wow
के तिनकै रूप हुन् मेरी स्वास्नी?
wow, lovely,
आफ्नी स्वास्नी समेत स्वास्नी भन्न नपाइने जमाना त रहेछ जाबो 21औं शताब्दी। अनिस निन 20औं शताब्दीको तिम्रो आफ्नै आत्मपरक कामुक डायरी बोकेर आओ र न्याय दिलाऊ। सिमेन the विभा, 20औं शताब्दीको तिम्रो चर्चित कृति the second sex लिएर आऊ, मलाई कठघरामा उभाऊ।
wow, lovely, एकदम राम्रो।
धन्यवाद।
वास्तवमा भएको छ, म पढ्छु पनि विदेशमा, एकदम स्वदेशमै पनि आफ्नो श्रीमतीलाई रेप गर्यो भनेर, बलात् भनेर जेल गएको, पुलिसमा धाएको त्यो छ।
हो छ।
यो कहाँसम्म के हो?
विदेशमा प्रायः जसो विदेशीहरूलाई थियो भने अहिले समग्रमा नेपाली समाजमा नेपालमै पनि यो स्वास्नी आफ्नै श्रीमतीलाई बलात्कार गरेको आरोपमा अदालतमा कठघरामा उभाइएको छ।
नेपालीहरूमा यहाँ पनि छ। हो,
त्यसलाई नै एउटा उजागर गरेर बिम्ब बनाएर अनि तपाईँको अलिकति राजनीतिक लेपन लगाएर गरिएको
अचम्मको घटना, गजबको घटना छ यो। ओके, तपाईँ के गर्नुहुन्छ अरू इङ्ल्यान्डमा बस्दाखेरि? मैले सोचेको तपाईँ सोसियल वर्कर पनि गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ अरूलाई, अलिअलि भनिदिनुहोस् के गर्नु।
हो। म खासै गरेर बेलायतमा एउटा रोजीरोटीको लागि लिप्त व्यक्ति हुँ।
कुनै संस्था छ तपाईँको नाम?
अनि त्यहाँ आबद्ध भएको संस्थामा म साहित्यकार भएको कारणले म नेपाली प्रतिभा प्रतिष्ठान बेलायत भन्ने संस्था, त्यो साहित्य, सङ्गीत र कलाको, यहाँहरू जस्तो कला, यहाँहरू जस्तो सङ्गीत, हो हो हो, उजु डार्लिङलाई हामी सम्झिनेछौँ।
छ। हेरौँला, उजु डार्लिङ पनि आउने होला एक दिन। ओके
किनभने यस्तो कलात्मक तपाईँको कार्यक्रम जुन अहिले राजनीतिक वृत्तमा आइरहेको क्रमभङ्गको कुरा देख्छु म यहाँ। तपाईँले हाम्रो टेलिभिजनमा हेर्दाखेरि जुन कार्यक्रमहरू छ, जुन टफटकहरू तपाईँको अन्य त्यस्तै सिमिलर छन्, तर यो क्रमभङ्गको कुरा गर्दा कम्प्लिटली यो क्रमभङ्ग भएर नयाँ एउटा कार्यक्रम भनेर म चाहिँ भन्न चाहन्छु। यो तपाईँको कार्यक्रमले प्रेरणा लिनुपर्छ जस्तो लाग्छ मलाई।
okay
र त्यो प्रतिभा प्रतिष्ठान नेपालको चाहिँ, बेलायत नेपालको चाहिँ म अध्यक्ष हुँ नेपाली प्रतिभा प्रतिष्ठानको।
okay
अनि त्यसले चाहिँ त्यो संस्थाले वर्षमा एकपटक सम्मान गरिन्छ एकजना व्यक्ति, साहित्य, कला या सङ्गीतको एकजना मूर्धन्य व्यक्तिलाई सम्मान गरिन्छ र एकजना चर्चित कलाकार अथवा सङ्गीतकार अथवा साहित्यकार उहाँको योगदानलाई हेरेर 1 लाख रुपियाँको पुरस्कार दिइन्छ।
okay, राम्रो राम्रो काम हो।
र सम्मान पनि हामीले अन्य अरूले चाहिँ तपाईँको दोसल्ला ओढाएर मात्रै सम्मान गर्थे भने हामीले केही सम्मान थैली भनेर नाम दिएका छौँ, त्यसलाई 20,000 रुपियाँले सम्मान पनि गर्छौँ र दोसल्ला पनि उडाउँछौँ, त्यस्तो छ।
ओके,
र कुनै दिन हामी उजु डार्लिङलाई पनि हामी सम्झनेछौँ।
एकदम राम्रो, नो प्रब्लम, नो प्रब्लम। म सुनेको तपाईँ धेरै किताबहरू लेख्नुहुन्छ, अहिले हालसालको कुनै छ?
हजुर हजुर। हालसालको एउटा कथा सङ्ग्रह तयारी हुँदैछ, त्यसमा अहिले व्यस्त छु। अब त्यसको म एकदमै विदेशमा अथवा विभिन्न देशमा गएर गन्तव्यहीन भएको कारणले अनि त्यही अनुभूति त्यस्तै किसिमको बिम्ब प्रतीक प्रयोग गरेर गन्तव्यहीन यात्रीको सपना भन्ने कथा सङ्ग्रह निकालेको
के हो नाम? ओके, गन्तव्यहीन यात्रीको सपना कथा सङ्ग्रह आउँदैछ तपाईँ।
सपना कथा सङ्ग्रह आउँदैछ।
ओके, सबैले पढिदिनुहोस्,
अब हजुर, यहाँलाई स्वागत छ। म सायद विमोचन गर्छु, त्यसमा यहाँलाई पनि आमन्त्रण गर्छु।
छिटै आउँदैछ।
छिटै आउँदैछ, एक हप्ता दुई हप्ताभित्रमा म यसको विमोचन गरेपछि मात्रै बेलायत फर्किने मेरो तर्खर छ।
ओके, ओ गुड, एकदम राम्रो। अनि तपाईँले अहिलेसम्म कतिवटा किताबहरू लेख्नुभयो?
मेरो जम्मा अहिलेसम्म प्रकाशित चाहिँ 4वटा छन्। यो गन्तव्यहीन यात्रीको सपनाले 5वटा हुन्छ र पहिलो कविता सङ्ग्रह हो लाहुरेको कथा र जापानको व्यथा भन्ने। त्यसपछि कविता सङ्ग्रह नै हो ईश्वरको मलामी। त्यस पश्चात अघि पनि मैले भने संस्मरणात्मक निबन्ध जापानमा बसेको सम्झनाको आलिङ्गनमा बाँधिएर भन्ने, अनि त्यसपछि निबन्ध सङ्ग्रह संस्मरणात्मक रूपमै लेखिएको त्यो चाहिँ पागल दार्शनिकका अभिव्यक्तिहरू भन्ने, यिनीहरू चाहिँ प्रकाशित भइसकेका छन्।
ओके, अहिले तपाईँ are you happy? तपाईँ इङ्ल्यान्डमा ह्याप्पी हुनुहुन्छ?
ह्याप्पी नै छु, तर अलिकति त्यहाँको बुझ्ने हो भने अलिकति ह्युमिलेसनलाई फिल भयो भने त्यहाँ तेस्रो दर्जाको नागरिकको रूपमा बस्नुपर्दा अलिकति खुसी छुइनँ।
म सुनेको इङ्ल्यान्डमा अहिले नेपाली कुनै पनि बाहिरको मान्छेहरूलाई कामहरू पाउन र बस्न गाह्रो छ अरे, क्राइसिसले हो।
गाह्रो छ, यो सत्य कुरा हो, सत्य कुरा हो। र त्यसमा जब नेपालीहरू र गोर्खालीहरू जुन आवासीय भिसा पाएर गए, उनीहरूको एकाडेमिक क्वालिफिकेसन भिन्न भिन्दै हो भने पाउँथ्यो होला, तर अब तपाईँको एउटै किसिमको योग्यता भएको कारणले पनि त्यो काम पाउनुलाई त्यही ठाउँमा चाहिँ सबैले हेर्नुपर्ने, त्यही कामलाई चाहिँ कुर्नुपर्ने अवस्था भएको कारणले त्यो चाहिँ गाह्रो भएको
नेपाली विद्यार्थीहरूको पनि बिजोग छ अरे त्यहाँ।
हो। यो कुरा सत्य।
तपाईँहरूको संस्थाले केही गर्दैन?
हामीले सकेसम्म त्यस्तोलाई पनि हेर्ने, त्यहाँका तपाईँको अलिक विकट अवस्थामा भएका त्यस्तोलाई हेर्ने त हो, तर पनि हाम्रो चाहिँ खासमा तपाईँले बोले जस्तै, तपाईँको भाषा जस्तै हाम्रा नानीहरूले नेपाली बोल्न सुरु गरे, नेपाली बिर्से, त्यही भएर नेपाली शिक्षाको पठन पाठनको लागि लागि परेका छौँ र त्यस्तोहरूलाई पनि हेर्ने हाम्रो अभियान हो।
ओके,
तर त्यत्रो ठुलो बेलायतमा एउटा हाम्रो प्रतिष्ठानले सबै हेर्न भनौँ हामी असक्षम भइरहेका छौँ र हाम्रो प्रयास चाहिँ हो।
हो, गाह्रो छ। औ तपाईँ नेपाल कुन उद्देश्यले आउनुहुन्छ हरेक साल?
म प्रत्येक साल आफ्नो यहाँ बाँकी रहेका पारिवारिक भेटघाट अनि आफ्नो जुन पारिवारिक जुन समस्याहरूको समाधान, व्यवहारिक कुराहरूको समाधान गर्न र एकैचोटि पशुपतिमा जाँदा सिद्रको व्यापार भन्ने जस्तो यो हाम्रो कार्यक्रम पनि लिएर आउँछु अनि व्यस्त नै हुन्छु।
ओके, अनि तपाईँ गाउँ जानुहुन्छ भोजपुर?
भोजपुर यसपटक जानु नपाउने भए
किन नजाने? आफू जन्मेको थलो त्यस्तो रमणीय जहाँ तपाईँ जन्मिनुभयो, जसले तपाईँलाई संसार देखायो, त्यहीँ नजाने?
हो, त्यहाँ जाने प्रयास थियो, तर मैले अघि पनि यहाँलाई भने मेरो पुस्तक डल्लै छ, अब 9-10 दिनभित्रमा त्यसलाई तयारी बनाएर विमोचन गर्दाखेरि यसपटक जानु पाउँदिनँ। अवश्य पनि मेरो उद्गम थलोमा अर्को साल जानेछु।
किनभने तपाईँहरू जस्तो व्यक्ति जो बाहिर बाँच्नु भएको छ,
हजुर,
त्यस्तो व्यक्तिहरूले आफ्नो गाउँको लागि पक्का पनि केही गर्नुपर्छ जस्तो लाग्छ।
गर्नुपर्छ, यो कुरा नआएको होइन। अन्य त्यहाँ गाउँका अलिकति बौद्धिक व्यक्तिहरूले पनि तपाईँहरू जस्तो गाउँ फर्केर आउनु, गाउँ फर्क अभियान चलाउनुहोस् भनेर भने त्यो पनि भनिराख्नु भएको छ हामीलाई,
फर्केर बस्ने भनेको त व्यवहारिक छैन, तर केही गर्न सकिन्छ।
त्यो पनि भनिराख्नु भएको छ। तर हाम्रो भनाइ चाहिँ हामी त्यहाँ गाउँ नै फर्किनुपर्छ भन्ने छैन। हाम्रो त्यहाँ चाहिँ जुन हामीले सोच्नुपर्ने, त्यहाँको गाउँको लागि विकासको लागि सोच्नुपर्ने चाहिँ कुरा छ। त्यो भएको कारणले हामी यसमा समर्थन गर्छौँ र हामी प्रयत्नरत छौँ भनेर हामीले विश्वास दिइराखेका।
ओके, रमाइलो कुरा गरौँ। तपाईँ ब्युटी पार्लर जाने गर्नुभएको छ कहिलेकाहीँ?
म वास्तवमै भन्नुपर्दा ब्युटी पार्लरमै त गएको छुइनँ, तर कतै संयोगवश पुगेको चाहिँ छु।
यो उजु डार्लिङको ब्युटी पार्लर हो, हेर्नुहोस् त कस्तो लाग्छ।
ओ लभली, तपाईँको यो धेरै वर्ष भयो चलाउनु भयो।
धेरै भयो, 60 वर्ष भयो।
ओ अहिले तपाईँको यो ब्युटी पार्लरको बजार छ, राम्रै होला तपाईँको बजार।
ठिकै, तपाईँहरू जस्तो आउनुहुन्छ, तर मलाई गाह्रो के छ भने केटा धेरै आए आउनु, आफ्नो श्रीमती नलिकन आउने अनि मेरो कामै नहुने
अनि
हो कि? श्रीमती ल्यायो भने उजु डार्लिङसित केही गफसफ गर्न नपाइने जस्तो तपाईँहरूलाई फिल हुन्छ कि?
हजुर हजुर हजुर, होइन त्यस्तो होइन खासै।
हो, त्यस्तो हुन्छ?
हामी चाहिँ खासमा भन्ने हो भने यहाँको भेटको लागि आउँदा श्रीमती नआउँदा केही फरक पर्दैन।
ओके, तपाईँ आज ब्युटी पार्लर आउनुभयो, के गर्नु? फेसियलहरू, हेयर के गर्ने रहर छ?
खासै आज नगरौँ जस्तो लाग्छ मलाई।
अलिकति गरौँ, यहाँसम्म आउनुभएको छ हो, हल्का।
गरौँ हुन्छ, तपाईँको आफ्नो व्यापार पनि चल्नुपर्छ, त्यो भएको कारण
म व्यापार it's complimentary.
Complimentary.
हामी नेपालमा बसेपछि हामीले त्यो होइन, तपाईँहरू विदेशमा केही पनि त्यसै नपाउने, नेपालमा हामी यस्तो कुराहरू पहिलोपल्ट आउँदा हाम्रो गेस्टलाई कम्प्लिमेन्ट्री दिने।
ओ मैले सोचेको थिएँ तपाईँको प्रोग्राममा व्यापार पनि भनेको कम्प्लिमेन्ट्री पाइन्छ। हजुर, ओ नेपालीको वार्म हार्ट भन्नुभयो नि, त्यही नै रहेछ, बुझेँ मैले।
ल हेर्नुहोस्, ओके, त्यही हो, हेर्नुहोस् यताबाट। ओके,